स्पेस संवादको साथमा।
छिटो भनेकै World Link।
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियान किन? हस्ताक्षर अभियानका नाममा राष्ट्रिय स्वतन्त्र पार्टीले चन्दा सङ्कलन गर्दै गरेको हो, पैसा असुल गर्दै गरेको हो। यो जनमतले रासपालाई कहाँ पुर्याउँछ? आखिर यो जनमत सिर्जना गर्नुपर्ने अवस्था किन आयो? राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला संसदको प्रमुख प्रतिपक्षी दल हुँदै गर्दाखेरि आफ्ना सभापतिमाथि राजनैतिक रूपमा प्रतिशोध भयो भनेर वकालत गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुन जगमा टेकेर यी विषयहरूलाई चाहिँ अगाडि सारिरहेको छ? साँच्चै रवि लामिछानेमाथि प्रतिशोध भएको हो? त्यस्ता घटनाहरू छन्, त्यस्ता दृष्टान्तहरू छन्, स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो पेश गर्न सक्छ? यी धेरै प्रश्नहरू यति बेला छन्। हस्ताक्षर सङ्कलन अभियान देशैभरि चलेको छ, विदेशमा पनि हस्ताक्षर सङ्कलन अभियान चलेको छ। यसमा स्वस्फूर्त रूपमा नागरिकहरूको सहभागिता पनि देखिएको छ र कैयन ठाउँमा एकैजनाले धेरै पटक हस्ताक्षर गरेको भन्ने विषय पनि दोहोरिएर आएका छन्। यसको खास उपादेयता चाहिँ के हो? यसले के गर्छ? अदालतले गरेको आदेशलाई चुनौती दिन खोजेको हो यो हस्ताक्षर अभियानले? आखिर राष्ट्रिय स्वतन्त्र पार्टी जनताका मुद्दामा केन्द्रित हुनुको साटो सभापति विरुद्ध भएको प्रतिशोध भन्दै किन हस्ताक्षर अभियानमा दौडिरहेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछाने भिजिट भिसामा गएको विषय गृहमन्त्रीले व्यापक रूपमा उठाएको सुनिएको छ। हो, भिजिट भिसामा जाने कुरा के नराम्रो हो? आज सभापति लामिछाने नै भिजिट भिसामा गएर त्यहाँ बसेको तथ्य बाहिर आउँदै गर्दाखेरि यसमा पार्टीको जवाफ चाहिँ के छ भन्ने कैयन धेरै प्रश्नहरू यतिखेर आइरहेका छन्। आज हामी यिनै पेरिफेरीमा बहस र छलफल गर्दैछौँ। बहसका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अधिवक्ता मधुकुमार चौलागाईलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
धन्यवाद सर।
कार्यक्रमको शुभारम्भमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षरको औचित्य के हो, यतैबाट सुरु गरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षरको औचित्य, पहिलो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाउँदै गर्दा प्रस्तुत गरेको फारममा सबभन्दा माथि भँगेरी टाउका अक्षरमा के लेखिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो भनेर हामीले लेखेका छौँ र त्यो नागरिक प्रतिशोध साधेको हो वा होइन भन्ने विषयमा नागरिक के भन्छ, नागरिकको हामीप्रतिको विश्वास र हामीप्रतिको जनमत के छ भनेर पहिलो कुरा त्यो जनमतको सर्वेक्षण हो पहिलो। दोस्रो, हामीले भनेको प्रतिशोध हो वा होइन, त्यसलाई नागरिकले स्वीकार्छ या अस्वीकार गर्छ, त्यो विषयको सर्वेक्षण हो। तेस्रो, सबैतिर बिग्रिएपछि नागरिकको आश र भरोसा सम्मानित अदालतप्रति हुन्छ। सम्मानित अदालतले गरेको फैसला जो नागरिकमाथि विभेद भएको छ, त्यो नागरिकप्रति भएको विभेद, नागरिकमाथि कानुनी विभेद जुन भएको छ, त्यो विभेदको विषयमा त्यो कार्यकारीले गरेको प्रतिशोधमा सम्मानित अदालत फड्के किनाराको साँची बसेको हो वा होइन भन्ने कुराको सर्वेक्षण हो हाम्रो यो। नागरिक के भन्छन् यो विषयमा?
अहिलेको अवस्थामा अदालतलाई च्यालेन्ज गर्न खोज्नुभयो तपाईँहरूले, होइन?
होइन, अदालतलाई च्यालेन्ज गर्न खोजे होइन, होइन यो होइन, हामीले यसरी गलत भाष्य सिर्जना नगरौँ।
अदालतको आदेशलाई मात खुवाउन खोज्नुभयो, होइन?
हामीले अदालतको आदेशलाई सम्मान गर्छौँ र हाम्रो मात्रै गुनासो कहाँ छ अदालतसँग भने तपाईँलाई म एउटा दुईटा दृष्टान्त दिन्छु, मलाई अलिकति समय दिनुहोला। जस्तो उहाँलाई मुद्दा चलाइसके पछाडि सम्मानित अदालतले, ट्रायल कोर्ट भन्छौँ हामी त्यसलाई, सुरु अदालत, जिल्ला अदालतहरूले उहाँलाई धरोटी माग्यो। धरोटी माग्नुपर्ने अवस्था देख्यो या के गर्यो अदालतले, जसको कारण धरोटी माग्यो। धरोटी मागिसके पछाडि त्यस उप उच्च अदालतमा परेको मुद्दामा उच्च अदालत बुटवल इजलासले उहाँलाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने आदेश जारी गर्यो। त्यो आदेश उप सम्मानित सर्वोच्च अदालतमा आयो। सर्वोच्च अदालतमा आइसके पछाडि त्यो आदेशलाई सम्मानित सर्वोच्च अदालतले पनि सदर गर्ने काम गर्यो।
त्यो आदेशलाई हामीले अन्यथा भनेका छैनौँ। तर यहाँनिर प्रश्न हाम्रो कहाँ हो, हाम्रो न्यायिक टिप्पणी यो विषयमा कहाँनिर हो भने त्यो अदालत पनि त्यो संविधानको धारा 18 को 1 ले गरेको मौलिक हकको संरक्षणबाट रवि लामिछानेको हकमा विभेद गर्न किन चाह्यो अदालतले र किन विभेद गर्यो? म तपाईँलाई एउटा दुईटा उदाहरण दिन्छु।
कसरी विभेद हुन्छ?
म भन्छु तपाईँलाई,
अदालतको आदेश, त्यसको दृष्टान्त पेश गर्नुहोस् त, प्रमाण छ तपाईँसँग विभेद गरेको?
म भन्छु नि, सुन्नु न। तपाईँको जब नागरिकहरू बेचिए, आफैले लिएर गएर नागरिक बेच्ने काम भयो लीला बल्लभको हकमा, सम्मानित सर्वोच्च अदालतमा लीला बल्लभमाथि सरकारी वकिलले मुद्दा नचलाउने निर्णय उप
एमालेका नेता मन्त्री कोशी प्रदेशका लीला बल्लभ अधिकारी जापान जानुभएको थियो।
कोशी प्रदेशका कानुन मन्त्री लीला बल्लभ अधिकारीको विषय भन्दैछु म, जापान गएको विषय भन्दैछु म। तपाईँलाई भनौँ, उहाँलाई मुद्दा नचलाउने निर्णय गर्यो सरकारी वकिलले। हो, सरकारी वकिलको अधिकारको विषय हो, तर सरकारी वकिलले अधिकारको दुरुपयोग गर्यो या सदुपयोग गर्यो भन्ने विषयमा प्रश्न उठ्यो र सम्मानित सर्वोच्च अदालतमा मुद्दा पर्यो। तर सम्मानित सर्वोच्च अदालतले के गर्यो? त्यो मुद्दा नचलाउने निर्णय ठिक थियो भन्यो।
सर्वोच्चले
सर्वोच्चले मुद्दा नचलाउने निर्णय ठिक थियो, त्यो निर्णय उप सुनवाई हुन सक्दैन भनेर सम्मानित सर्वोच्च अदालतले भन्यो। लीला बल्लभ र रवि लामिछानेमाथि कानुनी विभेद किन भयो? सम्मानित सर्वोच्च अदालतले त्यो संविधानले समान संरक्षणको हक हुन्छ भनेर भनेको छ, समान संरक्षणबाट कसैलाई विभेद गरिने छैन भनेर भनेको छ। अब समान केसमा आएँ म तपाईँसँग, लीला बल्लभको केसमा म भन्दैछु होइन, म रविको प्रसङ्गमा पनि आएँ।
लीला बल्लभको प्रसङ्ग फरक हो, रविको प्रसङ्ग फरक हो।
अब रविसँगै जोडिएको सहकारी माया गुरुङ, जुन सहकारीको सञ्चालक हुन् माया गुरुङ, माया गुरुङ नेपाली काङ्ग्रेसको सांसद हुन्।
माया गुरुङ,
माया गुरुङलाई अदालतले के गर्यो? धरोटीमा छोड्यो। त्यस उप कहीँ पनि प्रश्न उठेन। रवि लामिछाने सहकारीको सदस्य होइन, रवि लामिछानेले सहकारीबाट ऋण आफूले लिएको छैन, मात्रै उसलाई लगाएको चार्ज के हो भन्दा सहकारीबाट गोर्खा मिडिया प्रणालीमा जीवी राई भन्ने व्यक्तिले ल्याएको पैसा तिमीले चलायौ, त्यसकारण तिमीले सहकारीको अपराध गर्यौ, सहकारी उप अपराध गर्यौ भनेर मुद्दा चलाएको हो नि त। घुमौरो पाराले चलाएको मुद्दाको हकमा किन त्यो समान संरक्षणबाट रवि लामिछानेमाथि विभेद भयो? माया गुरुङले किन त्यो संरक्षण पाइन्, कानुनी संरक्षण पाइन्? रवि लामिछानेले किन त्यो कानुनी संरक्षण पाएन? अब तपाईँलाई म एउटा भनौँ, म भन्दैछु सुन्नु न, सुन्नु, अदालतको व्याख्या पनि पृथक हुन्छ भने एउटै विषयमा पृथक हुन्छ।
त्यो त अदालतले व्याख्या गरे होला नि त, अदालतको आदेशले व्याख्या गरे होला। फरक फरक छ, एउटै विषयमा चाहिँ फरक राय अदालतको।
हाम्रो सुन्नु न, म भन्दैछु, हाम्रो फौजदारी न्याय प्रणालीमा के हुन्छ भने तपाईँको मात्रा र सहभागिताको आधारमा दण्ड हुन्छ। जो मान्छे सञ्चालक छ, जो मान्छे अपचलनको लागि सञ्चालक रूपमा काम गरेर अपचलन गरेको छ, त्यो मान्छेले संरक्षण पाउने। जो मान्छे सञ्चालक पनि होइन, अपचलनमा कहीँ पनि संलग्नता छैन, हामीले भने होइन, त्यो छानबिन प्रतिवेदनले भने, संसदीय छानबिन प्रतिवेदनले भने, त्यो मान्छेले संरक्षण नपाउने भने हो।
83 जनालाई चाहिँ कारवाही गर भनेको छ, 87 अर्ब रकम चाहिँ असुल गर भनेको छ समितिले, तर रविको नाम चाहिँ देखिन्न।
ती 83 जना जसलाई किटानी गरियो 83 जना, ल भन्नुहोस् त ती 83 जना कसलाई चाहिँ कारवाही भएको छ? तपाईँलाई म अर्को एउटा उदाहरण दिन्छु। बुटवल इजलास जसले रवि लामिछानेलाई जिल्ला अदालतले मागेको धरोटीमा 1 करोड रुपियाँ धरोटी दिएको रवि लामिछाने, जसलाई थुनामा राख्ने गरेर आदेश गर्यो नि, जसमा त्यो आदेशमा गर्दै गर्दा मान्य न्यायाधीशज्यू रमेश ढकालज्यू हुनुहुन्थ्यो त्यो आदेश गर्नेमा एकजना, अर्को स्वीकृति पराजुली हो। तर म तपाईँलाई एउटा कुरा भन्छु, आज म आफै संलग्न भएर बहस पैरीमा संलग्न भएको एउटा मुद्दा बुटोलमा उहाँकै इजलासमा पर्यो, रमेश ढकाल, मान्य रमेश ढकालकै इजलासमा पर्यो, जसमा केदारनाथ शर्मा, शिवशिखर सहकारीका सञ्चालक केदारनाथ शर्माको श्रीमती गीता शर्मा,
बुटवलमै रमेश न्यायाधीश, राप्रपाकी नेत्री,
नो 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 होइन, राप्रपाको नेत्री होइन, गीता शर्मा केदारनाथ शर्माको श्रीमती, उहाँले शिखर अर्गनाइजेसन भन्ने कम्पनी खोल्नु भएको छ र शिवशिखर सहकारीबाट उहाँले आफैले केदारनाथ शर्माको श्रीमतीको नाममा भन्दैछु म, गीता शर्मा, त्यो शिवशिखर अर्गनाइजेसनको सञ्चालक गीता शर्मा, गीता शर्माले के गर्नुभएको छ भन्दा सहकारीबाट आफैले माग गरेर ऋण लिनुभएको छ।
ए गीता, ए उहाँ रेखा, गीता शर्मा, हो केदारनाथ शर्माको श्रीमती, केदारनाथ शर्माले, गीता शर्माले, ए सञ्चालककै भूमिकामा रहँदै,
सञ्चालक उहाँले आफैले ऋण लिनुभएको छ। सञ्चालकमा केदारनाथ शर्मा हुनुहुन्छ सहकारीको सञ्चालकमा, यता एग्रोको सञ्चालकमा को हुनुहुन्छ?
ए
गीता शर्मा, उहाँको श्रीमती हुनुहुन्छ। पारिवारिक त्यहाँ चाहिँ सञ्जाल छ, श्रीमान श्रीमती हुनुहुन्छ।
श्रीमान श्रीमती नै हुनुभयो नि।
र उहाँले आफै उपस्थित, म त्यहाँ पनि आउँछु, त्यहाँ उहाँले के गर्नुभयो, ऋण लिनुभएको छ र उहाँमाथि अभियोग कति लागेको छ भन्दा झन्डै 6.5 करोडको अभियोग थियो।
धनराज गुरुङ र सावित्री गुरुङ भने जस्तै शिवशेखर सहकारीबाट ऋण अपचलन गरेको 6.5 करोड
शिवशेखर 6.5 करोडको अभियोग छ। ऋण पनि कसरी लगाएको छ भन्दा बिना ब्याज बिना धितो लगिया छ, उहाँ आफैले लगाए ऋण।
गीता शर्माले।
त्यो मुद्दामा सम्मानित बुटवल इजलासबाट मान्य न्यायाधीशहरूले गरेको आदेशमा जम्मा 25 लाख रुपियाँमा धरोटीमा छोडिया छ। यो कानुनी विभेद, म एकछिन बमजी, एकछिन म भन्दैछु बमजी, यहाँनिर हामी के देखिरहेछौँ भने, मैले त्यसैले भने नि न्यायिक टिप्पणी गरिरहेछौँ हामी अदालतका आदेश र फैसलाहरूप्रति पनि भने, किन स्वच्छ न्यायिक टिप्पणी गर्न पाइन्छ।
मान्य न्यायाधीश रमेश के भन्नुभएको थियो उहाँको बेन्च?
हेर्नुहोस्, अदालत त्यस्तो ठाउँ हो जसले नागरिकलाई विभेद गर्नु हुँदैन, नागरिकका मौलिक हक संरक्षणका लागि समान संरक्षणको हक प्रदान गर्नुपर्छ अदालत। अदालत कानुन र संविधानको व्याख्याता हो। हाम्रो सम्मानित सर्वोच्च अदालतलाई हाम्रो संविधानले दिएको अधिकार हो त्यो। संविधानमा बाजिनी कानुन बनाएका छन् भने व्याख्या गर, कानुनमा अस्पष्टता छन् भने पनि व्याख्या गर, त्यो व्याख्या गर्ने अधिकार तिमीलाई हुनेछ र अभिलेख अदालतको रूपमा चाहिँ सम्मानित सर्वोच्च अदालत रहनेछ भनेर संविधानले नै व्यवस्था गरेको विषय हो नि त। संविधानको धारा 18(1) ले के भन्यो भने समान संरक्षणबाट, कानुनको समान संरक्षणबाट कसैलाई पनि विभेद गर्ने छैन भन्यो। हेर्नुहोस्, हाम्रो अदालतभित्र एउटा भनाइ छ, त्यो भनाइ के हो भने राज्य चिल, अदालत माउ र नागरिक चल्ला हुन्। र चिलले जहिले पनि चल्लाहरूलाई झम्टने गर्छ, झम्टिँदा त्यो अदालत माउरूपी अदालतले छोपेर चल्लाहरूको संरक्षण गर्नुपर्छ भन्ने छ। हाम्रो अदालतमा प्राचीनदेखि चलेको चिज हो यो। त्यो चिजबाट आज एउटा चल्लो त्यो माउको पखेटाबाट बाहिर किन पर्यो, किन विभेद भयो रवि लामिछानेमाथि?
भनेपछि रवि लामिछानेकै मुद्दामा पनि उहाँ रमेश सामान्य न्यायाधीशले नै हेर्नु भएको थियो होइन?
म आउँदैछु। गीता शर्मालाई होइन, गीता शर्मालाई 25 लाख रुपियाँमा धरोटीमा छोड्ने गरेर उहाँले त्यो अधिकार पाउनु हुँदैन थियो भने होइन, मैले फेरि त्यो अधिकार उहाँले पनि पाउनु पर्थ्यो, समान संरक्षणबाट उहाँ पनि वञ्चित हुनु हुँदैन। तर उहाँले पाएको अधिकार रवि लामिछानेले किन पाएन? नम्बर 1।
त्यही इजलास, ती व्यक्ति।
नम्बर 2, माया गुरुङले पाएको अधिकार रवि लामिछानेले किन पाएन? नम्बर 2। नम्बर 3, ऋषिकेश पत्नीले पाएको अधिकार रवि लामिछानेले किन पाएन? धनराज गुरुङले पाएको अधिकार रवि लामिछानेले किन पाएन? रवि लामिछानेमाथि किन अदालतले संरक्षण गर्न सकेन? अदालतले किन विभेद गरेर रवि लामिछानेले संरक्षण गर्न? कानुनको संरक्षणबाट विभेदमा किन पर्यो रवि लामिछाने? हाम्रो त्यहाँनिर सम्मानित अदालत समक्ष प्रश्न हो। सम्मानित अदालतले गरेका फैसला हेर्नुहोस्, कानुन जनता र समाजको आवश्यकताले बन्छ। जनता र समाजको आवश्यकताले बन्ने कानुनलाई व्याख्या गर्ने अधिकार सम्मानित अदालत समक्ष हुन्छ। त्यसलाई अक्षरश पालन गराउने र अक्षरश व्याख्या गर्ने जिम्मेवारी त्यो अदालतसँग हुन्छ, जसले निराकार भएर त्यसको व्याख्या गर्नुपर्छ।
यसको मतलब अदालतले दिएको आदेश, अदालतले गरेका फैसला र अदालतले गरेका व्याख्याहरूमा चाहिँ तपाईँहरूको अब्जेक्सन वा चाहिँ त्यो फैसला आदेशलाई नमान्ने, आजको दिनमा आदेश नमान्ने।
अब्जेक्सन होइन, हामीले नमाने भयो रवि लामिछाने होइन, नमाने कहाँ भनेका छौँ? मैले अघि नै भने, हामीलाई सम्मानित अदालतले गरेका आदेश र फैसलाहरू संविधानले भन्छ संरक्षण, त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ, त्यो कानुन हो भनेर भन्छ। अदालतले गरेका आदेश र फैसलाहरू कानुन हो, हामी मान्छौँ। तर विभेद किन भयो? क्वेसन यहाँनिर हो, विभेद किन गरियो? त्यो विभेद गर्नै पर्ने बाध्यात्मक अवस्था अदालतसँग किन पर्यो? हो, यही कुरा अदालतले गरेको आदेश र फैसलाप्रति जनताले के भन्छ, जनताको अभिमत के छ भनेर अभिमत कलेक्सन पनि अहिलेको हस्ताक्षर अभियान हो।
तपाईँहरूले चाहिँ हस्ताक्षर अभियानका नाममा क्युआर कोडको दुरुपयोग गर्दै हुनुहुन्छ, पैसा उठाउँदै हुनुहुन्छ भन्ने आरोप छ। हो, चन्दा सङ्कलन गर्दै हो यो सिस्टमबाट, यो प्रणालीबाट तपाईँहरू।
तपाईँले कहिलेकाहीँ थाहा छैन मलाई हेर्नु भएको छ कि छैन, त्यो कृष्ण कणेलजीले चलाएको इन्द्रेणी कार्यक्रम जहाँ थुप्रै असहायहरू र समाज र कानुनको संरक्षणबाट वञ्चित भएका नागरिकहरूलाई हजारौँ नागरिकहरूले त्यो कार्यक्रम मार्फत सहयोग गरेका हुन्छन्। के त्यो चन्दा हो? मैले जोड्न खोजेको विषय के हो भने नि, जसले आज चन्दा भनिराख्नु भएको छ नि, उहाँहरूलाई त्यो चन्दा हो या होइन, त्यो अधिकृत, त्यो अनाधिकृत हो या त्यो कानुन बमोजिम हो भन्ने कुरा थाहा छैन भनेर मैले भन्यो भने म आफै मूर्ख हुन्छु। उहाँहरूलाई राम्रो थाहा छ, तर उहाँहरू के गर्न खोजिराख्नु भएको छ भने त्यसलाई विषयान्तर गर्न खोजिराख्नु भएको छ। हामीले कुन चाहिँ नागरिकसँग तिमीले यति पैसा दिए देऊ नदिएदेखि खैरियत छैन भनेर कुन चाहिँ नागरिकलाई हामीले भन्यौँ? हामीले त फारममा क्युआर राखिदिउँ, तपाईँहरूलाई इच्छा छ भने सहयोग गर्नुहोस्, हामीलाई त पार्टी चलाउन पनि अप्ठ्यारो परेको छ, हामीहरू पार्टी सभापतिमाथि प्रतिशोध भएको छ, हामीलाई त्यो पार्टी सभापतिको मुद्दा लड्नलाई पनि समस्या परेको छ भनेर नागरिकसँग हामीले याचना गरे हो नि। र त्यो याचनालाई स्वीकार गरेर नागरिकले स्वतःस्फूर्त रूपमा स्वेच्छाले दिएको कुरा त्यो जबरजस्त चन्दा मागेको हुन्छ। त्यसो हो भने त्यो जबरजस्त चन्दा मागेको हो भनेर भन्ने मान्छेहरूले पशुपतिमा भेटी चढाउने नागरिकहरूका भेटी चढाउन बन्द गर्दै हुन्छ नि त। त्यसो हो भने किन त्यहाँ स्वेच्छाले चढाउने नि त नागरिकले? के हाम्रो आराध्य देव पशुपतिनाथले जबरजस्ती गरे हो कसैलाई भेटी चढाउनु?
त्यहाँ त भेटी चोरी पनि हुन्छ नि पशुपतिमा त।
त्यो विषयमा नजाउँ न, त्यो हुन्छ भने त्यो नागरिकले खोज्ने विषय होइन, त्यो राज्यले खोज्ने विषय हो, त्यो राज्यले जेसुकै गरोस्, त्यहाँतिर नजाउँ। मैले जोड्न खोजेको विषय के हो भने नि, हामीले जबरजस्त गरे होइनौँ नि त, हामीले त जनतालाई आराध्य देव मान्यौँ र हामी समस्यामा छौँ, स्वतःस्फूर्त रूपमा तपाईँ सहयोग गर्नुहुन्छ भने गर्नुहोस् भन्यौँ।
स्वस्फूर्त रूपमा सहयोग आउँदैछ, चन्दा आउँदैछ नागरिकहरूमा, बाध्यात्मक होइन पार्टी कार्यकर्ताहरूलाई।
हो, देख्नु भएको छैन? हो, देख्नु भएको छैन। घन्टीघरमा होइन, सुन्नु न, म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। घन्टीघरमा एकजना बुढी आमा पैसा लिएर आउनुभयो, हाम्रो साथी भन्दै हुनुहुन्थ्यो, आमा यत्रो पैसा नदिनुहोस्, यो तपाईँका लागि खाँचो छ, तपाईँको उमेरका लागि खाँचो छ, नदिनुहोस् भन्दा आमा रुनुभयो। तपाईँ हामीले देख्यौँ नि सामाजिक सञ्जालमा। त्यो नागरिकको विवेक हो नि त। नागरिकले आफ्नो विवेक प्रयोग गर्नका लागि तपाईँहरूको विवेक प्रयोग हुन्छ भने विवेक प्रयोग गर्नुहोस् है भनेर भनेको विषयलाई के उहाँहरूले जस्तै गर्नु पर्थ्यो भन्न खोज्नु भएको? उहाँहरूले के आफ्ना भातृ सङ्गठनहरू प्रयोग गरेर लाठी मुङ्ग्री गरेर ल यति चन्दा दिन्छौ भने देऊ, होइन भने खबरदार भनेर भन्नु पर्थ्यो भनेर खोज्नु भएको हो? राष्ट्रिय स्वतन्त्र पार्टी त्यो गर्दैन, त्यो संस्कारको विरुद्धमा छ राष्ट्रिय स्वतन्त्र पार्टी। स्वेच्छाको मात्रै कदर गर्छ राष्ट्रिय स्वतन्त्र पार्टी, कसैलाई इच्छा विपरीत यसो गर भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दैन। उहाँहरूले जे भन्नुभयो त्यो मिथ्या हो।
तर आजको दिनमा चाहिँ तपाईँका पार्टी अध्यक्ष कारागार हुनुहुन्छ। तुलसीपुर उच्च अदालत इजलास बुटवलले जुन किसिमको आदेश गर्यो त्यसपछि उहाँ थुनामा हुनुहुन्छ र उहाँ थुनामा भइसके पछाडि चाहिँ यो जुन हस्ताक्षर अभियान सङ्कलन गरियो यो तपाईँहरूको चाहिँ स्टन्टबाजी हो। यो चाहिँ कुनै पनि हालतमा चाहिँ यो अभियान जुन तपाईँले संरक्षण के अरे चलाइरहनु भएको छ यसले रास्वपालाई चाहिँ अगाडि बढाउने भन्दा पनि नागरिकहरूलाई चाहिँ गुमराहमा पार्ने काम हो भनेर प्रतिपक्षीले चाहिँ पटक पटक आरोप लागेको मैले हेर्छु।
होइन, प्रतिपक्षको धर्म त आरोप लगाउने नै हो, आरोप लगाउँछ, तर त्यो आरोप वास्तविकतामा कति वास्तविकताको धरातलमा उभिएको छ भनेर पनि हामीले हेर्नुपर्छ। तपाईँ हामी जतिको मान्छेले हामीले हस्ताक्षर अभियान चलाउँदै गर्दा उहाँहरूले जुन ढङ्गबाट चाहिँ एक खालको यो हस्ताक्षर अभियान बन्द गर्नुपर्छसम्म भन्नुभयो, होइन, स्टन्ट होइन, स्टन्ट होइन।
स्टन्ट होइन यो।
मैले अघि नै भने यो नागरिकप्रतिको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नागरिक कति भरोसामन्द छन्, नागरिकको भरोसा के छ, नागरिकको विवेक कसरी प्रयोग भइरहेछ, त्यसको सर्वेक्षण हो। मैले अघि नै भनिसकेँ यो विषय। यो कसैलाई हामीले जबरजस्ती गरेर हस्ताक्षर गराएको पनि छैनौँ। हामीले कसैलाई जबरजस्ती हस्ताक्षर गर्छौ भने गर, नगर्ने हो भने ठिक हुँदैन भनेर भनेका पनि छैनौँ। र जसले आज विरोध गर्नुभएको छ ती मनुजाहरूलाई म सम्झाउन चाहन्छु, हेर्नुहोस्, हस्ताक्षर कुनै बेला स्वतन्त्रता सङ्ग्राममा इन्डियामा पनि चलेको थियो, कुनै बेला दक्षिण अफ्रिकामा पनि चलेको थियो, र के उहाँहरूले त्यो अफ्ताब आलमलाई गिरफ्तार गर्दै गर्दा हस्ताक्षर अभियान चलाएर दबाब दिन खोजेको कुरा उहाँले बिर्सनुभयो? हामीले त त्यो गरे होइन, हामीले त नागरिकको विवेक समेटेको मात्रै हो नि। नागरिकप्रतिको भरोसा के छ, हामीलाई नागरिकले कति भरोसा गरेका छ, नागरिक के भन्छ यो प्रतिशोधको विषयमा भनेर त्यो विश्वास कलेक्सन गरे हो नि हामीले त। अनि त्यसप्रति उहाँहरू यति धेरै उहाँहरू नाराज हुनुपर्ने किन? तर म उहाँहरूलाई धन्यवाद चाहिँ दिन्छु, किनभने कहिलेकाहीँ उहाँहरूले नै हाम्रो प्रचार गरिदिएको जस्तो लाग्छ कि मलाई, जसको कारणले नागरिकका जनजनका मन मनमा हामी पनि पस्न सकेका छौँ। त्यसका लागि उहाँहरूलाई म धन्यवाद दिन्छु।
यसको के औचित्य छ भने क्या यो हस्ताक्षर अभियानको यसको के जग बलियो छ, यो अभियानले चाहिँ के प्रभाव पार्छ?
होइन, सुन्नु न, मैले अघि नै भने हरेक अभियानका पछाडि त्यसले सकारात्मक या नकारात्मक के परिणाम ल्याउँछ भन्ने कुरा पनि हुन्छ क्या।
यसले एउटा सकारात्मक परिणाम होइन, जनमत सङ्ग्रह वा स्वसरा हो, यसले सकारात्मक प्रभाव के पारिरहेछ भने होइन, एकै व्यक्तिले 10 पटक हस्ताक्षर हानेको छ भने त्यो विषय त अब हल्ला गर्नेहरूले गरे होलान्, भोलि हामी पनि त भेरिफाई गर्छौँ नि त।
जनमत सङ्ग्रह हो यो। एकै व्यक्तिले 10 पटक हस्ताक्षर हान्दैछ अरे।
हामीले यो विषयलाई अभिलेखीकरण गर्छौँ, यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्छौँ हामीले, होइन, हामी अन्तर्राष्ट्रिय नियोगहरूमा यो हस्ताक्षरहरू बुझाउँछौँ। हामी त कम्तीमा विश्वासमा अडेको पार्टी हो, यो जनताको विश्वासमा अडेको पार्टीले जनतालाई
जस्तो यो हस्ताक्षर चाहिँ अन्तर्राष्ट्रिय नियोगमा बुझाउने कुरा, मानवाधिकारमा बुझाउने कुरा वा अन्तर्राष्ट्रिय अदालतसम्ममा चाहिँ यो हस्ताक्षर लगेर जाने विषय चाहिँ यो सम्भव छ?
होइन, अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा त कसले भन्यो मलाई थाहा छैन। यो अन्तर्राष्ट्रिय अदालतमा जाने विषय पनि होइन र अन्तर्राष्ट्रिय अदालतमा हस्ताक्षरका विषय लिएर जाने कुरा पनि होइन। मात्रै मैले यहाँ जोड्न खोजेको विषय के हो भने हामी अन्तर्राष्ट्रिय नियोगहरू र राष्ट्रिय मानवाधिकार आयोगदेखि लिएर सबै ठाउँमा चाहिँ हामी हस्ताक्षरका कपीहरू बुझाउँछौँ र यसलाई अभिलेखको रूपमा राख्छौँ। किन भने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि राज्यले विभेदपूर्ण व्यवहार गरेको छ है भनेर जानकारी गराउने, यसलाई हामीले भने होइन, जनताले भने हो है, हेर्नुहोस् है जनताको अभिमत के छ भनेर जनताको अभिमत उहाँहरूलाई बुझाउन खोजे मात्रै हो हामीले।
सबै मान्छेहरू गलत गर्नेहरू कतिपय जेलमा छन्। सबै पार्टीले चाहिँ तपाईँहरूको जस्तै हस्ताक्षर उठाउँदै सङ्कलन गर्दै गयो भने के हुन्छ अवस्था?
होइन, उहाँहरूले नगरेको छ र तपाईँले प्रश्न सोधे मलाई, मैले अघि नै भने त,
एमाले त्यही गर्यो भने, माओवादीले त्यही गर्यो भने, कङ्ग्रेसले त्यही गर्यो भने, होइन,
अफताब आलमको हकमा उहाँहरूले हस्ताक्षर अभियान चलाएको होइन, चलाएको हो नि त।
एमाले टोपबहादुर रायमाझी निस्कनुपर्छ भनेर गयो भने।
तर उहाँहरूको हस्ताक्षर अभियान र हाम्रो हस्ताक्षर अभियान यसकारण फरक छ कि हामीले रवि लामिछानेमाथि प्रतिशोध भयो है भनेर भन्यौँ, जनताले त्यसको अभिमत जाहेर गर्यो, त्यो अभिमत हामी सार्वजनिकरण गर्छौँ र त्यसलाई चाहिँ हामी अन्तर्राष्ट्रियकरण गर्छौँ भन्यौँ नि हामीले। त्यसमा र यसमा फरक छ। अनि हामीले के भन्यौँ भने यो हस्ताक्षर यसका लागि पनि हो, रवि लामिछानेमाथि कानुनी विभेद भयो है, संविधानको मौलिक हक अन्तर्गतको धारा 18 को 1 ले समान संरक्षणको हकबाट रवि लामिछानेलाई वञ्चित गरियो है भनेर अन्तर्राष्ट्रियकरण गर्नका लागि हामीले हस्ताक्षर अभियान चलाएको। त्यसकारण उहाँहरूको हस्ताक्षर अभियान र हाम्रो हस्ताक्षर अभियान फरक छ।
अहिले संसदमा रासपा प्रतिपक्षको भूमिकामा छ, एकदमै आन्दोलित पनि छ, नाराबाजी छ, प्रत्येक दिन जनताको आवाज मुखरित हुने संसदलाई बहिष्कार गर्दै हिँडिरहेको छ। यही गर्न पठाएको हो जनताले रासपालाई?
होइन, जनताका आवाज मुखरित भएको अवस्था हुन्थ्यो भने रासोपा त्यहाँ गैर जिम्मेवार बन्दैन। तपाईँले देख्नु भएन, राज्यको बजेट पारित गर्नुपर्ने कुरामा संविधानले यति समयमा बजेट पारित गर्नै पर्छ भनेर किटानी गरेका थियो। त्यो संवैधानिक कुरालाई रासोपाले अल्झनमा ल्यायो, ल्याएन नि, त्यो बाटो त खोलिदियो नि।
समर्थन गर्यो, बजेट पारित गरायो।
त्यो के थियो भन्दा जनतासँग जोडिएको विषय थियो नि त। आजका विषयहरू जनतासँग जोडिएका विषय छन्। यहाँ त एकपछि अर्को जनताप्रति घात प्रतिघात हुने विषयहरू उठिरहेछन्। त्यसले गर्दाखेरि रासोपाले के भन्यो भने मैले तपाईँलाई जोडेँ जनताप्रति घात प्रतिघातको विषय मैले कहाँ जोड्न खोजेँ भने भिजिट भिसाको कुरो, जहाँ जनताले हामी बेच्यौँ भनेर आवाज उठाइरहेछ, त्यो आवाजको विषयमा त्यहाँ सुनवाई भएन, जनताका कुरा सुनवाई भएन।
म जान्छु त्यहाँ।
त्यो सुनवाई गर पहिला, त्यस पछाडि मात्रै हामी अरू कुरामा जाउँला भनेर भन्यान हो रासोपाले।
कतिजना आए भिजिट भिसामा चाहिँ म यसरी यसरी फसेँ भनेर एउटा पनि देखिया छैन अहिलेसम्म।
होइन, यस्तो छ, होइन, देखिने कुरा त देखिने कुरा त सबभन्दा पहिला अनुसन्धान गर्न दिनुपर्छ होला, अनुसन्धानले ल्याउने होला नि त।
आवाजहरू, तथ्य प्रमाणहरू
उजुरी गर्नेले त होइन, अख्तियारले गर्ने कुरा त फरक कुरा हो।
अनुसन्धान अख्तियारले गर्दैछ नि।
सुन्नु न, अख्तियारले गर्ने कुरा हामी होइन, म सबै मिडियाकर्मी होइन, तपाईँको आज तपाईँको यो लोकप्रिय मिडिया मार्फत म आज तपाईँलाई एउटा कुरा भनौँ, म सबै मिडियाकर्मी साथीहरूलाई भनौँ कि अख्तियारले गर्दैछ नि छानबिनको विषय भनेर तपाईँहरूले पनि यो खालको चाहिँ ढाकछोप नगरिदिनु होला।
समिति बनिसकेको छ अस्ति क्याबिनेट स्तरीय समिति शङ्करदास बैरागीको नेतृत्वमा।
किनभने नि यहाँ दुईटा विषय छ, एउटा अख्तियारको दुरुपयोग गरेको विषय छ, ठिक छ, त्यो अख्तियारले छानबिन गरोस्। यहाँ अर्को विषय के छ भने मानव बेचबिखनको विषय छ। मानव बेचबिखनको विषय हाम्रो कानुनले अख्तियारको क्षेत्राधिकारमा पार्दैन। त्यसको कारवाही गर्ने अधिकार र अनुसन्धान गर्ने अधिकार, अनुसन्धान गर्ने अधिकार प्रहरीलाई छ, कारवाही गर्ने अधिकार अदालतलाई छ, त्यो ट्रायल कोर्टलाई छ कारवाही गर्ने अधिकार, विशेष अदालतलाई पनि होइन। यहाँ दुईटा विषय छन् कि यसमा, एउटा पदमा बसेर पदको दुरुपयोग गरेको र अख्तियारको दुरुपयोग गरेको, अख्तियारी दिएको व्यक्तिले आफ्नो अख्तियारी बमोजिमको काम नगरेर त्यो पदको दुरुपयोग गरेको विषय अख्तियारले हेर्ने विषय हो, त्यो विषय छ एउटा भने। अर्कोतिर के छ भने मानव बेचबिखनको विषय छ। मानव बेचबिखनको विषय मलाई बताइदिनु पर्यो सबै साथीहरूले कि अख्तियारको क्षेत्राधिकारभित्र पर्छ भनेर। ल कहाँनिर कुन चाहिँ कानुनमा छ अख्तियारको क्षेत्राधिकारभित्र मानव बेचबिखनको विषय पर्छ भनेर? त्यो त प्रहरीले गर्ने विषय हो, प्रहरीले अनुसन्धान गर्ने विषय हो। त्यसैले हामीले के भनेका छौँ भने गृहमन्त्रीज्यू तपाईँ त्यहाँबाट अलग भइदिनुहोस्, प्रहरीलाई अनुसन्धान गर्न दिनुहोस्। तपाईँ त्यहाँ बसेर स्वच्छ अनुसन्धान हुँदैन, किन तपाईँ प्रहरीको हाकिम हो? चेन अफ कमान्डको हिसाबले तपाईँको अन्डर कमान्डमा प्रहरी चल्छ
सरकारले समिति बनाइसक्यो नि, शङ्करदास बैरागीको नेतृत्वमा छानबिन हुँदैछ, अध्ययन हुँदैछ।
होइन? तपाईँ सुन्नु न, पूर्व प्रशासकहरूबाट बनेको समिति अहिलेका प्रशासकहरूसँग सम्बन्धित विषयमा छानबिन गर्छ अनि त्यसबाट तपाईँ हामीले सोचेको, नागरिकले सोचेको, नागरिकले भोगेको विषय उजागर हुन्छ र कारवाही हुन्छ भन्ने कुरामा तपाईँहरूले विश्वास गर्नुहुन्छ, नागरिकले विश्वास गर्नुहुन्छ भने त हाम्रो केही पनि लाग्दैन। तर नागरिकले विश्वास गरेन, हामीले विश्वास गरेनौँ, गर्दैनौँ हामी विश्वास।
विश्वासै नमान्ने यो बनेको समितिको, क्याबिनेट स्तरीय समितिको।
मैले अघि नै भने हामी गर्दैनौँ विश्वास। किन गर्दैनौँ भने नि, पूर्व प्रशासक जसको नेतृत्वमा त्यो समिति बनिएको छ, यहाँ छानबिन कसका विषयमा हुँदैछ? यहाँ प्रशासककै विषयमा छानबिन हुँदैछ। अनि विश्वास गर्न लायक छ यो? सकिन्छ विश्वास गर्न? स्वतन्त्र रूपमा न्यायिक छानबिन समिति बनाउन किन डराउनु भयो उहाँहरू? उहाँको संलग्नता थिएन भने न्यायिक छानबिन समिति बनाउनलाई के आपत्ति पर्यो उहाँहरूलाई? हामीले उठाएको विषय त न्यायिक छानबिन समितिको विषय हो नि त। उहाँ संलग्न हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भन्ने कुरा म तपाईँलाई भनौँ, कतिपय घटनाक्रमहरूले उहाँ संलग्न हुनुहुन्छ भन्ने कुराको पुष्टि गरिरहेछ। पहिलो म भन्दैछु, पहिलो कुरा म भन्दैछु, गृहमन्त्री रमेश लेखक मात्रै होइन, सबै गृहमन्त्रीका विषयमा भन्दैछु।
गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मानव तस्करीमा संलग्न।
त्यसैले हामी राष्ट्रिय स्वतन्त्र पार्टी के पनि भनिरहेछ भने हाम्रो पार्टी सभापति पनि कुनै बेला गृहमन्त्री भएको बेला अवस्था छ, यदि उहाँ पनि त्यसमा संलग्न हुनुहुन्छ भने मानव बेचबिखनको अपराधमा उहाँलाई पनि कारवाही हुनुपर्छ। तर न्यायिक छानबिन गर्न देऊ न, हामीले उठाएको विषय त्यो हो नि। न्यायिक छानबिन किन अहिले हामीलाई रमेश लेखकमाथि चाहिँ किन बढी शङ्का भएको भने, जो मान्छेलाई उहाँले अध्यागमनमा पठाउनु भयो नि, गृहमन्त्री रवि लामिछाने हुँदा त्यो मान्छेलाई कवाडी सामानहरूको व्यवस्थापन गर्ने एउटा विभाग छ गृह मन्त्रालयमा, त्यो ठाउँमा राखेको थियो। त्यो भनेको पुल जगेडा वा सोसरको ठाउँ हो, तीर्थराज भट्टराईलाई त्यो ठाउँमा थियो।
तीर्थराज भट्टराईलाई त्रिपाल काण्ड,
त्यसपछि त्यो त अगाडिको काण्ड हो, त्यसभन्दा पछाडि उसलाई ऊ गृह मन्त्रालयमा सरुवा भएर आइसकेको थियो। सरुवा भएर आइसकेको कारणले तिमी कबाडी खालको मान्छे हौ, कबाडीमै गएर बस भनेर राखेको हो नि त गृहमन्त्रीले, रवि लामिछानेले। त्यस पछाडि रमेश लेखक आउने बित्तिकै उहाँलाई के गर्नुभयो? अध्यागमनमा पठाउनु भयो, उहाँलाई पठाइदिनु भयो अध्यागमनमा।
विमानस्थल अध्यागमनको प्रमुख।
उहाँ अध्यागमनमा गइसके पछाडि त्यो अख्तियारले, म अब भन्दैछु है, उहाँको संलग्नता कहाँनिर छ भन्ने कुरामा शङ्का हामीलाई कहाँनिर छ भनेर अख्तियारले पटक पटक पत्राचार गर्यो, त्यहाँ गलत काम भएको छ है, किन त्यसलाई सिरानी हालेर सुत्नुभयो गृहमन्त्रीज्यू? पहिलो प्रश्न। दोस्रो प्रश्न, जब भिजिट भिसा प्रकरणको विषय आयो, आएपछि 6:30 बजेदेखि राति 8 बजेसम्म गृहमन्त्री र उहाँ मात्रै गृह मन्त्रालयमा बस्नुपर्ने बाध्यात्मक अवस्था के हो र त्यो कारण के थियो?
को को
तीर्थ भट्टराई र गृहमन्त्रीज्यू राति त्यो अवस्था र कारण के थियो?
राति
दोस्रो, तेस्रो
स्पष्टीकरण लिनुभयो होला नि गृहमन्त्रीले,
स्पष्टीकरण लिएको नलिएको म भनिहाल्छु नि। तेस्रो, अख्तियारले छापा मार्न आउँछ भन्ने कुरा जानकारी पाएपछि हतार हतार उसलाई संरक्षण गर्ने गरेर सरुवा गर्नुपर्ने बाध्यात्मक परिस्थिति किन पर्यो उहाँलाई? चौथो, जब यो घटनाक्रमहरूको विषय आयो र अख्तियारले छापा मार्यो, छापा मारिसकेपछि अख्तियारले छानबिन गर्न लाग्यो नि, त्यो छानबिनमा संलग्न डिआइजीलाई सरुवा गर्नुपर्ने बाध्यात्मक परिस्थिति किन पर्यो उहाँलाई?
पछि रोकिनुभयो
किन पर्यो उहाँलाई? के यी घटनाक्रमहरूले उहाँको संलग्नता थिएन भनेर आशंका गर्ने ठाउँ कहीँ छ?
अख्तियारको डिआइजी। गृहमन्त्रीको क्षेत्राधिकारको कुरा होइन त्यो अदली बदली।
म भन्दैछु, आशंका गर्ने ठाउँ वा छ वा छैन? आशंका गर्ने ठाउँ पर्याप्त छ। त्यसकारणले हामीले भनेका छौँ, तपाईँ न्यायिक छानबिनबाट नडराउनुहोस्, न्यायिक छानबिन गर्न दिनुहोस् न। हामीले त भन्यौँ न्यायिक छानबिनबाट रवि लामिछानेले पनि मानव बेचबिखन गरेको कुरा उठेछ भने कारवाहीको भागीदार हुनुपर्छ। हाम्रो नेता भनेर हामीले संरक्षण गर्न खोजेका छैनौँ नि। हामीले जुन अहिले आवाज उठाइरहेछौँ त्यो आवाज उठाउने दम उहाँहरूसँग र उहाँहरूसँग संलग्न पार्टीहरूमा छ र उहाँहरूका मान्छेहरूसँग छ। हामी च्यालेन्ज गर्छौँ, छ भने उठाउनुहोस् त आवाज।
तपाईँकै पार्टी सभापति रवि लामिछाने पनि भिजिट भिसामै अमेरिका गएको होइनन्, भिजिट भिसामै अमेरिका गएर चाहिँ उतै चाहिँ हराएका होइनन्, त्यो प्रश्न छ नि अहिले।
होइन, सुन्नु हो, तपाईँले बडो राम्रो क्वेसन उठाउनुभयो।
मधु चौलागाईजी,
यहाँ विषयलाई यति रमाइलो ढङ्गबाट विषय गृहमन्त्रीज्यूले भन्नुभयो, म त्यही कुरा भन्दैछु, कति रमाइलो प्रसङ्ग उठाउनुभयो तपाईँले।
गृहमन्त्रीज्यूले नै भन्नुभयो नि सदनमा।
गृहमन्त्री त्यति नबुझ्ने मान्छे होइन र उहाँ घटनाक्रमहरूलाई परिस्थिति अनुसार ढाल्ने र त्यस पछाडि जनतालाई गुमराहमा पार्न अत्यन्तै माहिर मान्छे हो उहाँ। किनभने नि यहाँ प्रश्न उठ्या छ भिजिट भिसाको नाममा सरकार सम्मिलित भएर, सरकारका मान्छे सम्मिलित भएर, सरकार सम्बद्ध पार्टीका मान्छे सम्मिलित भएर नागरिक बेचेको विषय। अनि उहाँ के भन्नुहुन्छ भने भिजिट भिसामा त तिमी पनि गएको थियौ भनेर भन्छ। भिजिट भिसामा जानु र भिजिट भिसामा नागरिक बेच्नु फरक चिज हो। भिजिट भिसामा त युरोप अमेरिका म पनि गएको छु। म कुनै सरकारले भिजिट भिसामा जाऊ, मलाई यति रुपियाँ बुझाऊ, भिजिट भिसामा जाऊ भनेर भने हो र म मेरो खर्च गरेर मेरो आफन्तले बोलाएर घुम्न गएको हो नि म। रवि लामिछाने पनि जानुभयो भिजिट भिसामा। हेर्नुहोस्,
तपाईँका पार्टी सभापति भिजिट भिसामा गएर उतै हराउनु भयो।
म भन्दैछु, जहाँ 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 श्रम सुविधाको हामीलाई श्रम सुविधा खुला गरिएको छ त्यो ठाउँमा श्रमिकहरू श्रमको लागि जान्छन्, त्यहाँ श्रमिक भिसामा जान्छन्। हेर्नुहोस्, जहाँ श्रम सुविधा छैन त्यहाँ दुईटा भिसामा जान्छन्, एउटा अध्ययन भिसामा जान्छन्, एउटा भिजिट भिसामा जान्छन्। त्यो सरकारी भिसाको कुरा नगरौँ, त्यो डिप्लोमेट पासपोर्टमा जाने विषयमा कुरा नगरौँ। त्यही अन्तर्गतको भिजिट भिसा प्रयोग गरेर रवि लामिछाने जानुभयो, राज्यसँग आश थिएन, केही समय उहाँ त्यहाँ बस्नुभयो। त्यस पछाडि फेरि होइन, म सुध्रेर मात्रै हुन्न, नागरिक अप्ठ्यारोमा छन्, नागरिकको अवस्था परिवर्तन गर्नुपर्छ भनेर फर्केर आउनु भएको हो नि उहाँ त। यहाँ विषय के छ भने तपाईँको नागरिकलाई तिमी यति पैसा देऊ, त्यो पैसा दियौ भने मात्रै तिमीलाई म भिजिट भिसामा जान दिन्छु, होइन भने म जान दिन्न भनेर ती श्रम गन्तव्यका मुलुकहरूमा भिजिट भिसाका नाममा पैसा उठाएर बेचेको विषयलाई विषयान्तर गरेर तिम्रा सभापति पनि भिजिट भिसामा चाहिँ अमेरिका गएका थिए भनेर भन्न कति लाज नलागेको क्या? लाज लाग्नु पर्दैन यस्ता विषयहरू विषयान्तर गर्ने। मान्छे बेचिएको विषय एकातिर छ, अर्कोतिर भिजिट भिसामा भिजिट गर्न गएको विषय छ।
त भन्नुहुन्छ अहिले धुल चेहरा में है मैं ऐना पुस्ता रहा, आफ्नै अनुहारमा धुल छ तपाईँहरूको भन्ने छ उहाँको आरोप।
उठ्नु होइन, आफ्नो अनुहार सुन्नु न, आफ्नो अनुहार कहिले पनि ऐनामा नहेर्ने र ऐनामा लागेको धुल मात्रै सफा गर्ने र आफ्नो धुल लागेको नदेखेर सफा नगर्ने मान्छेसँग मैले के भन्ने भने, यो त मैले यति मात्रै भने कि हाम्रो उहाँ पूर्व कानुन व्यवसायी पनि हो, हेर्नुहोस्, आदरणीय दाई पनि हो, मैले सम्मान गर्नुपर्छ उहाँलाई पनि।
गृहमन्त्रीको, गृहमन्त्रीज्यूलाई
तर दाई, तपाईँले यो कुरा गर्दै गर्दा कानुनको धज्जी उडाउँदै हुनुहुन्छ, जसले गर्दा हामीलाई पनि कानुन व्यवसायी भन्न लाज हुने अवस्था आयो। लाज पनि लजाउने कुरा नगरिदिनु होला, मेरो यति अनुरोध उहाँसँग।
सभापति भिजिट भिसामा गएको त क्लियर हो नि होइन?
होइन, भिजिट भिसा मैले अघि भने भिजिट भिसा म पनि गएँ, म पनि त गएको
त गृहमन्त्री जस्तो मान्छेले चाहिँ तपाईँका सभापतिमाथि नैतिक प्रश्न उठाउनु भयो क्या?
होइन, मैले अघि नै भने सुन्नु, बहसको विषय नैतिक प्रश्न कसरी हुनसक्छ यो भने, यहाँ मैले अघि नै भने नि दुईवटा विषय सँगै छन् क्या।
यो त बहसको विषय हो नि,
एउटा भिजिट भिसामा कोही नागरिक भिजिट गर्न जाने विषय, विषयान्तर मात्रै, एउटा कोही नागरिक स्वइच्छाले आफ्नो खर्चमा भिजिट गर्न जाने विषय र त्यहाँ केही समय रोजगारी गरेर बस्ने विषय एउटा विषय।
विषयान्तर मात्रै हो यो।
दोस्रो विषय, तिमी यति बुझायौ भने मात्रै तिमीलाई म घुम्न जान दिन्छु, होइन भने तिमीलाई म घुम्न जान दिन्न भनेर पैसा उठाएर नागरिकलाई घुम्ने बहानामा, घुमाउने बहानामा, घुम्न जाने बहानामा बेचेको विषय छ नि, यो अलग विषय हो नि। अलग विषयलाई विषयान्तर किन गरे भने क्या? नागरिक अब झुकिँदैनन् क्या, नझुक्याउनुहोस्, अब नागरिक झुकिँदैनन्। नागरिक झुक्याएर अब झुकिने नागरिक छैनन्, नझुक्याउनुहोस्।
एउटा अर्को प्रसङ्ग, यो बिचमा धेरै लामो व्यग्र प्रतीक्षापछि अघि हामी न्यायालयको कुरा गर्दै थियौँ होइन, न्यायालय चाहिँ समान न्याय किन भएन भन्ने जुन प्रसङ्ग गर्दै थियौँ, तत्कालीन बेला प्रधानमन्त्री केपी शर्मा ओली नै हुँदा प्रतिनिधि सभा विघटन गरेर अध्यादेश ल्याएर 52 जना संवैधानिक नियुक्ति गर्नुभयो उहाँहरूले। चोलेन्द्र शमशेर जबराको नाम मुछियो कोटामा, शेरबहादुर देउवासम्मका नामहरू मुछिए। तर अदालतको 5 जनाको इजलासले के भनिदियो भन्दा, हुन त प्रधान न्यायाधीश त्यसको विपक्षमा हुनुहुन्थ्यो, त्यो गलत बाटोबाट चाहिँ संवैधानिक नियुक्ति गरियो भन्नेमा, यद्यपि बहुमतले चाहिँ त्यसलाई सदर गर्यो, रिट बदर गरिदियो भन्दा संविधानलाई यसले कहाँ पुर्यायो? के ठिक गर्यो?
अब यो विषयमा म धेरै टिप्पणी चाहिँ गर्दिनँ। हेर्नुहोस्, म एउटा मात्रै कुरा चाहिँ के भन्छु भने,
संवैधानिक इजलास नजिर पनि हो यो। अबको दिनमा अर्को प्रधानमन्त्रीलाई यो बाटो खोल्यो कि खोलेन यसले?
होइन, यो अर्को प्रधानमन्त्रीलाई खोल्यो कि खोलेन भन्दा पनि कार्यकारीलाई स्वेच्छाचारी बनाउने बाटो खोले कि खोलेन बरु त्यहाँ खोजौँ क्या। कार्यकारीलाई स्वेच्छाचारीको बाटो खोलिदियो।
यो अदालतको निर्णयले, इजलासले
हो, योभन्दा बढी टिप्पणी म यो विषयमा गरिनँ, किनभने मैले अघि नै भने संविधानले हामीलाई बाध्यात्मक अवस्था सिर्जना गरिदिएको छ। संविधान हाम्रो मूल कानुन हो देशको। सम्मानित सर्वोच्च अदालतले गरेका फैसलाहरू र अदालतहरूले गरेका फैसला वा आदेशहरू कानुन सरह हुन्छन्, त्यसलाई सबैले मान्नुपर्छ। त्यहाँमाथि अदालतले गरेका फैसलाहरू त सबै कानुन सरह नै हुन्छन्, त्यसलाई मान्नुपर्छ।
नजिरै हो नि यो त संवैधानिक इजलास।
बहुमतको रायले पारित गरेको विषय हो त्यो, बहुमतको राय हो त्यो।
यो 5 जना बहुमत मान्ने पद्धति पनि कतिको जायज छ आजको दिनमा?
त्यसले गर्दा होइन
मधुकुमार चौलागाईजी,
यस्तो हुन्छ अदालतभित्र कहिलेकाहीँ होइन, न्यायाधीशहरू न्याय दिने कुरामा उन्मुक्त हुन्छन्।
बेन्चमा कति हुन्छ न्यायाधीश? अरू हुँदैनन् अदालतमा?
हेर्नुहोस्, उहाँहरू स्वतन्त्र हुनुहुन्छ, कसले के राय दिने भन्ने विषयमा कसैले कसैका रायमा त्यहाँ लगाम लाउन पाउँदैन। उहाँहरूको त्यो आफ्नो राइट हो, त्यो संविधानले दिएको अधिकार हो। त्यसले गर्दा न्यायाधीशहरूले दिने फरक रायहरूको विषयमा हाम्रो कुनै पनि टिका टिप्पणी हुँदैन। तर एउटै विषय चाहिँ के हो भने त्यो सम्मानित अदालतको फैसलाले त्यो कार्यकारीलाई स्वेच्छाचारी बनाउने बाटो चाहिँ खोलिदियो। तर यो रङ थियो या राइट थियो भन्ने कुरा इतिहासले भन्ला। इतिहासले भनेपछि फेरि करेक्सन सम्मानित सर्वोच्च अदालतले नै गर्ला। अदालतको विकल्प अदालतले हो, अदालत होइन क्या। मैले अघि नै भने नि, अदालतले गरेका आदेश र फैसलाहरू हामीले मान्नुपर्छ। जस्तो अहिले जुन ढङ्गले अघि नै हामीले चर्चा परिचर्चा गऱ्यौँ हस्ताक्षरको विषय पनि, हस्ताक्षरको विषयले तपाईँको चाहिँ त्यो अदालतको विकल्प हो र होइन नि, अदालतको विकल्प अदालत होइन।
हो हो।
अदालतले गरेका कमी कमजोरीहरू सुधार गर्ने पनि त्यही अदालतबाटै गर्छ। त्यस कारणले इतिहासले कुनै दिन यो कमी कमजोरी नि सुधार्ला।
मिसन 84 भनेर चाहिँ एकदम व्यग्र प्रतीक्षा र तपाईँहरूको चाहिँ मुभमेन्टहरू पनि देखिन्छन् नयाँ राजनैतिक दलहरूको। तर वैकल्पिक शक्तिहरू पनि आफू आफू पार्टी खोलेर झुन्ड झुन्ड बनाएर चाहिँ झुन्ड झुन्ड बुद्धि मन्द मुन्ड मुन्ड बुद्धि के भन्ने एउटा उखान छ, त्यस्तो टाइपले चाहिँ वैकल्पिक शक्तिहरू चाहिँ अलग अलग ढङ्गले चाहिँ निर्वाचनमा गयो भने तपाईँहरूले भनेको मिसन 84 सक्सेस हुन्छ, यसरी चाहिँ मत परिवर्तन हुन्छ जनताको। यो त डिभाइडमा जानुभयो क्या तपाईँहरू सबै वैकल्पिकहरू चाहिँ।
तपाईँले मलाई एउटा राम्रो अवसर दिनुभयो। आज वैकल्पिक शक्तिको सोच राख्ने सबै साथीहरूमा म एउटा आह्वान गर्न चाहन्छु। अहिलेको परिस्थिति र जनभावना वैकल्पिक शक्तिहरू एक भएर आउनुपर्छ र अहिलेको पुराना शक्तिहरूलाई विस्थापित गर्नुपर्छ। पुराना शक्तिबाट हामी वाक्क दिक्क भयौँ भने जनताको मेन इच्छा र आकाङ्क्षा यही नै हो। र यो इच्छा र आकाङ्क्षालाई मार्ने गरेर कुनै पनि साथीहरूले तपाईँले अघि भने जस्तो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि आफ्नो ढङ्गले चल्ने र आफ्ना गुटहरू बनाउने वेमा जानुभयो भने जनताप्रतिको धोका हुन्छ है। हाम्रा बिचमा नमिल्ने कुराहरू, हाम्रा बिचमा नमिलेका विचारहरूलाई बसेर मन्थन गरौँला। तर सबै साथीहरूलाई म आह्वान गर्छु कि
सम्भावना छ वैकल्पिक शक्ति समूह एक ठाउँमा उभिने।
होइन, कार्यगत रूपमा त एक ठाउँमा उभिन सकिन्छ नि त, कार्यगत रूपमा एक ठाउँमा उभिन सकिन्छ नि। हाम्रो पार्टी सभापति रवि लामिछाने जतिखेर बाहिर हुनुहुन्थ्यो, जतिखेर हाम्रो राष्ट्रिय भेला भयो, राष्ट्रिय भेलामा नै उहाँले के घोषणा गर्नुभएको छ तपाईँहरूले हेर्नुहोला कि वैकल्पिक शक्तिका रूपमा आएका साथीहरूले उठाएको ठाउँमा हामी उठाउँदैनौँ। यदि हामी बलियो छौँ भने उहाँहरूलाई समर्थन गर्न भन्छौँ, हामी त्यो खालको कार्यगत एकतामा जान्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा अगाडि नै घोषणा गरेको छ। त्यसकारणले हामीले कसैको स्वतन्त्रता हनन गर्ने गरेर हामी भन्दैनौँ उहाँहरूलाई। ठिक छ, उहाँहरूलाई ठिक लाग्छ भने, जनताले त्यो अक्षम्य मान्छ भने तपाईँहरू वैकल्पिक शक्ति खडा गरेर आउनुहोस्, होइन भने तपाईँहरू पनि एक ठाउँमा आउनुहोस्, हामी पनि एक ठाउँमा बसौँ र एक ठाउँमा बसेर हामीले यसका विरुद्धमा, अहिलेको व्यथितिका विरुद्धमा लड्नु जरुरी छ। एउटा आह्वान म उहाँहरूलाई गर्न चाहन्छु। दोस्रो आह्वान, आम नेपाली नागरिक जो जहाँ हुनुहुन्छ संसारभर सबै नागरिकलाई अब तपाईँहरूको खाँचो देशमा छ, त्यस कारणले देशभित्र भएकाहरूले पनि मत परिवर्तनको सोच राखिदिनु होला। विदेशमा भएका साथीहरूले पनि विधा संरक्षण गरेर मेरो देशको लागि मेरो विधा भनेर फर्किदिनु होला। 84मा यदि तपाईँ विदेशमा बसेर 84 भन्दै गर्नुभयो भने तपाईँको 84 त्यहीँ हुन्छ। उमेर पुगेर 84 पर्खेकाहरूको चाहिँ फेरि वंश फर्केर आउँछ। त्यो परिस्थितिको सिर्जना नगरिदिनु होला। त्यसका लागि विदेश भएका साथीहरू पनि आइदिनु होला भनेर आह्वान गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मधुजी।
समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियान, उठेका प्रश्न लगायतका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।